सुरुका दिन आउँदै गर्दा कस्तो अनुभव थियो र आज अन्तिम भयो कस्तो छ?
मलाई परीक्षा दिन सुरुको दिन आउँदा डर लागिरहेको थियो। जताततै कोरोनाको महामारी थियो, कतै हामीलाई पनि कोरोना लाग्ने होइन भन्ने डर थियो। तर स्कुलमा आउँदाखेरि सरहरूले व्यवस्थापन गरेको देख्दा चाहिँ सुरक्षित भइन्छ भन्ने लाग्यो। परीक्षा दिन स्कुलमा आउँदा चाहिँ सरहरूले दूरी व्यवस्थापन गराउनु भएको थियो। त्यसपछि मास्क, सेनिटाइजरहरू वितरण गर्नुभएको थियो। आउन साथ साबुन पानीले हात धोइयो। त्यहाँबाट परीक्षा हलभित्र पनि परीक्षा दिनका लागि सरहरूले दूरी व्यवस्थापन गरेर एउटा बेन्चमा एकजना राख्नुभएको थियो।
कक्षामा पनि के हो भन्ने पनि एउटा डर थियो, त्यो डरलाई तपाईँको मनले कहाँबाट चिरेर परीक्षा केन्द्रमा आउनुभयो?
सबैभन्दा ठुलो त आत्मविश्वास हो।
गाउँपालिकामा सञ्चालित कक्षा 12 को परीक्षा।
Side hands down. के छ इक्जामको तयारी?
कक्षा 12 को वार्षिक परीक्षा निरन्तर रूपमा सञ्चालन भइरहेको छ र आज परीक्षाको अन्तिम दिन हो र परीक्षा सम्बन्धी निर्देशन त हामीले यसभन्दा पहिले नै अनि दिइसकेका छौँ र ती प्रवेशपत्रमा उल्लेख गरिएका र परीक्षार्थीले पालना गर्नुपर्ने नियमहरू पूर्ण रूपमा पालना गर्दै निर्धक्कसँग आफूले जानेका कुराहरू अनि उत्तर पुस्तिकामा लेखेर अनि ढुक्क साथ परीक्षा दिन म आग्रह गर्दछु।
गोविन्द गेवाली, म श्री फर्सा टाकुरा माध्यमिक विद्यालयको व्यवस्थापन संकायतर्फको विद्यार्थी हुँ। हाम्रो परीक्षा सुरुमा हुने या नहुने भन्ने विषयमा दोधारमा थियो, तर अन्ततः मङ्सिर 9 गतेबाट हाम्रो परीक्षा सञ्चालन भयो र हामीहरूले अत्यन्त मर्यादितका साथ स्वास्थ्य मापदण्डका नियमहरू पालना गरी हामीले परीक्षा सफल रूपमा सम्पन्न गऱ्यौँ र हामीले आफ्नो कर्तव्य तथा जिम्मेवारी पूर्ण रूपमा निभाएकाले हामी एकदमै खुसी छौँ।
दिपेन्द्र पन्थी, म यस श्री फर्सवा टाकुरा माध्यमिक विद्यालय कक्षा 12 व्यवस्थापन संकायको विद्यार्थी र राष्ट्रिय परीक्षा बोर्डले सञ्चालन गरेको कक्षा 12 को परीक्षा अनुशासित, मर्यादित र स्वास्थ्य मापदण्डलाई पालना गरेर सम्पन्न भयो।
मुक्तिनाथ गेवाली, यस श्री फर्सवा टाकुरा माध्यमिक विद्यालय खिदिम अर्घाखाँचीको कक्षा 12 को 2077 को वार्षिक परीक्षा सञ्चालनको केन्द्राध्यक्ष र विद्यालयमा परीक्षा मर्यादित, अनुशासित र व्यवस्थित रूपबाट सञ्चालन भइरहेको कुरा यहाँहरू सबैमा जानकारी गराउन चाहन्छु।
यस पाणिनी गाउँपालिका वडा नम्बर 3 मा रहेको स्वास्थ्य चौकीको अहेब। यस कक्षा 12 को इक्जाममा फर्सवा माविमा अत्यन्त मर्यादित ढङ्गले परीक्षा सञ्चालन भइरहेको छ र स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गरिएको छ। दैनिक चेक जाँच गरेर मात्र ज्वरो जाँचेर अनि सेनिटाइजरका साथमा उहाँहरूलाई परीक्षामा उपस्थित गराइएको छ।
म झबिन सुनाम, पाणिनी पर्यटन समाजको अध्यक्ष। हामीले पाणिनी गाउँपालिकाका सबै विद्यालयहरूमा अहिले कक्षा 12 को इक्जाम चलिरहेको छ, त्यसको स्वच्छ अनुगमन गरिरहेका छौँ। यहाँ पनि अहिले हामीले सबै स्वास्थ्यका मापदण्डहरू अपनाइएको देख्यौँ। त्यसको लागि म विद्यालय परिवारलाई धन्यवाद दिन चाहन्छु।
म ओमप्रकाश भूषाल, पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को निर्वाचित वडा सदस्य। यस फर्सवा टाकुरा माविमा चलिरहेको 12 को जुन परीक्षा छ अत्यन्तै मर्यादित हिसाबले भइरहेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यहाँ परीक्षामा हुनपर्ने अहिलेको परिस्थिति अनुसार हुनपर्ने मापदण्ड, जुन कोभिडका मापदण्डहरू पनि यहाँ हामीले पुरा गरेका छौँ र परीक्षा नितान्तै यहाँ मर्यादित हिसाबले, स्वच्छ हिसाबले भएको कुरा यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
देवीबहादुर छेत्री, पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। त्यसपछि यस फर्सवा टाकुरा माविको चाहिँ नि पदेन सदस्य र यहाँ यस विद्यालयमा परीक्षा सञ्चालन भइसकेपछि मैले पटक पटक निरीक्षण गरिरहेको छु र यहाँ परीक्षा राम्रो मर्यादित अनुशासित तरिकाले चलेको बेहोरा अवगत गराउँछु।
नमस्कार, म लक्ष्मी गौतम, अर्घाखाँची जिल्ला पाणिनी गाउँपालिका उपाध्यक्ष। गमनको सिलसिलामा म आज खिदिमको पाणिनी गाउँपालिका वडा नम्बर 3 खिदिमको फर्सवा माविमा आएको थिएँ। यहाँको परीक्षा एकदमै मर्यादित, विद्यार्थीहरू अनुशासित रूपमा र सुरक्षाको मापदण्डहरू सबै अपनाएर सुचारू भएको मैले पाएँ। यसको लागि यो विद्यालय प्रशासन, यहाँका आदरणीय व्यक्तित्व सरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अनुगमन रिपोर्टिङको क्रममा आज हामी अन्तिम दिन फर्सुवा टाकुरा माध्यमिक विद्यालयमा पुग्यौँ र यसै ठाउँमा पुग्दै गर्दा यहाँका जनप्रतिनिधिदेखि लिएर यहाँका शिक्षासँग सरोकार गर्ने व्यक्तिहरूलाई पनि भेट्यौँ र समग्रमा परीक्षाको गति कस्तो रह्यो भन्ने विषयमा अर्घाखाँची.कमले रिपोर्ट तयार गरिसके पछाडि आज हामी यहाँ पुग्यौँ र यहाँको रिपोर्ट पनि हामीले समग्रमा शान्ति रूपमा सम्पन्न भएको वातावरण पायौँ। क्यामेरामा चलनाथ पौडेलका साथ डिआर सुमन, अर्घाखाँची.com, पाणिनी, अर्घाखाँची।